घर मेरो गोर्खाको घ्याम्पेसाल मेरो भगवान। यो बागलुङको बजारमा यो आयोजना भइरहेको महोत्सवमा गीत गाउन भनेर आधी खुसी आधी डर बोक्दै बोक्दै आथे मेरो भगवान। प्रथम स्थान हासिल गरिसकेपछि एउटा जेरी वाचन गरिदिउँ गरिदिउँ जस्तो लाग्यो। के छ, सन्चै हुनुहुन्छ? अलि हल्ला चाहियो नि त, जेरी खान मन छै छैन? कतिले हेर्नु भएको छ जेरी वाचन मेरो भगवान भनेको? अब स्वस्थानी सुरुवात भएको समय छ। म एउटा स्वस्थानीको मन्त्रबाट नै जेरी वाचनलाई सुरु गर्छु। विशेष गरी गाई जात्रामा आएको व्यङ्ग्य थियो, म राजनीतिक व्यङ्ग्य गर्दिनँ, हाँस्य व्यङ्ग्य मात्रै गर्नेछु। त्योभन्दा अगाडि स्वस्थानीको समय भएर एउटा कायन वाचा दिन चाहन्छु। कायन वाचा मनैन्द्र बुधेत मनवा प्रकृति स्वभाव करोमि सकलम प्रस्मै नारायण यति समर्पयत। के हो यो कायन वाचा भनेको थाहा छ? के हो त यो कायन वाचा भनेको? कायन भाषा भयो नि भयो, नभए नि भाषा भने हो। काय भनेको शरीर, वचन भनेको बाणी, मनु भनेको मन, इन्द्रिय भनेको नाक कान छाला आँखा जिब्रो र कर्मेन्द्रिय पनि मेरो भगवान। बुद्धि भनेको बुद्धि, मन भनेको मन, बुद्धित मनवा। प्रकृति भनेको भइपरि आउने कुरा, स्वभाव भनेको लागेको बानी व्यवसाय, यतै सकलम पस्मै नायति समर्पयत भनेको मैले जानी नजानी गरेका राम्रा नराम्रा काम प्रभु भगवान हजुरमा अर्पण गरेँ मेरो नारायण भनेको। मेरो यो शरीरबाट कहिलेकाहीँ जानेर पनि गल्ती भयो होला मेरो भगवान, कहिलेकाहीँ नजानी नजानी पनि गल्ती भयो होला। यो मेरो मनबाट, यो मेरो विचारबाट, बुद्धिबाट, विवेकबाट मेरो गल्ती भयो होला भगवान। प्रकृति भनेको भइपरि आउने कुरा, जुन कुरा मान्छेको बसमा रहँदैन, रोकेर रोक्न सक्दैन, गराएर गर्न सक्दैन, त्यो प्रकृति भयो मेरो भगवान। स्वभाव भनेको लागेको बानी व्यवहार। मान्छेको स्वभाव कस्तो कस्तो हुन्छ थाहा छ नि? यसो आमा दिदीबहिनीले टाउको हल्लाउँदै अँ भन्दै पो हुन्छ, केही नबुझे जस्तो गर्नु भएको छैन। ऊ त दिदीले चाहिँ पारा ल्याउनु भयो है। कहाँ हो घर? हाम्रै माइली फुपूको जस्तै रहेछ त नि, यसो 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 यसो। मेरो भगवान, मान्छे अनुसारको स्वभाव फरक हुन्छ। अब यहाँ हाम्रो यो तपाईँहरूले कलाकारको संयोजक राजन शाक्य दाईलाई त जम्मैले चिनिराख्नु भएको छ। अब राजन शाक्य जतिको त्यतिको बुढो मान्छेले म जस्तो भर्खरको कङ्का लाउँदा जवानीको केटीलाई देख्यो भने आज घर जान नपाए नि हुन्थ्यो भनी जस्तो गर्छन् क्या? गर्छन् गर्दैनन्? केटा मान्छे मात्रै हो र मलाई पनि, म केटी मान्छेलाई त त्यस्तो भइसक्यो। बागलुङमा दुई तिनजनासँग आँखा जुधेको थियो, काठमाडौँ फर्किन नपाए हुन्थ्यो जस्तो लाग्यो भगवान्। त्यस्तो हुन्छ मेरो भगवान्। यति बेला चाहिँ यो मैले अलिकति मन्त्र सम्झाएँ मेरो भगवान्। म एउटा फेसबुकमा घटेको रियल घटना, मेरो जीवनमा घटेको घटनालाई चाहिँ जेरी वाचनमा जोड्छु। यदि जेरी वाचनको रियल घटना सुन्ने हो भने ताली परेर ताली कुरा फेसबुकमा घटेको सत्य घटनालाई म जोड्दैछु मेरो भगवान्। त्यस्तै मैले पनि फेसबुक चलाउन थालेको एक डेढ महिना जति भएको थियो मेरो भगवान्। एक डेढ महिना जति भएको थियो फेसबुक चलाउन थालेको। एउटा राम्रो नाम भएको केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान्। त्यति राम्रो नामबाट केटाले साथी बन्ने अनुरोध गरिसकेपछि मैले पनि चट्ट प्रोफाइलहरू खोलेर हेरेँ मेरो भगवान्। कतै गाडीको सिटमा बसेको फोटो, कतै समुद्रको तटमा गएर खिचेको फोटो मेरो भगवान्, कतै उकाली चढ्दै गरेको, कतै ओह्राली झर्दै गरेको, कतै कहाँ कतै कहाँ। अनि त्यो प्रोफाइल हेर्दाखेरि मलाई यो केटा एकदम हुने खाने रहेछ, बिजनेसम्यानै रहेछ, विदेश पनि आइरहँदो रहेछ, गइरहँदो रहेछ। मान्छे पनि मेरो भगवान् नेपालका हिरोहरू त्यति राम्रो थिएन भगवान्, त्यति राम्रो मान्छे मेरो भाग्यले पायो भन्छ यो मनले मेरो भगवान्। त्यति राम्रो केटाले साथी बन्ने अनुरोध गरिसकेपछि म यस्तो एक्लै भेट्दाखेरि तर्साउने जतिलाई मेरो भगवान्। अब जिउँदै पोल्दा पोल्दा उम्केकी जस्तीलाई त्यति राम्रो केटाले फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि म के काम, मैले एक्सेप्ट गर्ने मेरो भगवान्। अनि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि कुराकानी हुन थाल्यो। पहिला पहिला सुरु सुरुमा हजुर तपाईँ भनेर बोल्न थाल्यो। कुरा गर्दै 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 जाँदाखेरि म पनि कुरा गर्दै ऊ पनि कुरा गर्दै गयो मेरो भगवान्। कुरा गर्दै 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 गएको केही समयपछि मन परेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले म यस्तीलाई।
म पल्लो पल्लो उम्केकी जस्तीलाई भगवान्, म अँधेरा एक्लै भेट्यो भने तर्साउने जस्तीलाई, यति नराम्रीलाई त्यति राम्रो केटाले फ्रेन्ड रिक्वेस्ट पठाएर फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर प्रेमको प्रस्ताव राख्यो। म के कम, मैले त ढुङ्गो खोज्दा देउता पाएँ मेरो भगवान्। त्यति राम्रो केटाले प्रेमको प्रस्ताव राखेपछि मैले स्वीकारेँ मेरो भगवान्। जब प्रेमको प्रस्ताव स्वीकारेको थिएँ तब मायालु कुरा हुन थाल्यो मेरो भगवान्। हजुर भन्थ्यो, तपाईँ भन्थ्यो, त्यसपछि तिमी भनेर बोल्न थाल्यो त्यो केटा मेरो भगवान्। मैले हजुर तपाईँ नै भन्दै भन्दै गएँ। कहिले कालु भन्थ्यो, कहिले काली भन्थ्यो, कहिले कान्छी भन्थ्यो, कहिले सानी भन्थ्यो, कहिले के भन्थ्यो के भन्थ्यो मेरो भगवान्। हजार थरीको नाम राख्यो। म जस्तो 5 फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म डल्ली होला त? अब म डल्ली भएँ अघि यो दोहोरी प्रतियोगितामा द्वितीय हुने शोभा कार्की अग्ली मेरो भगवान्। म जस्तो 5 फिट 2 इन्च अग्लो हाइट भएको मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो। कालो मान्छेलाई गोरो भन्दा यति मजा आउँदो रहेछ मेरो भगवान्, अग्लो मान्छेलाई डल्ली भन्दा यति मजा आउँदो रहेछ मेरो भगवान्। मन परेको मान्छेले, माया गरेको मान्छेले डल्ली भनेर बोलायो भने मक्खी परेँ। कुरा हुँदै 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 गएको त्यस फेसबुकमा लभ परेको एक वर्षपछि भेट्न जाने कुरा आउन थाल्यो मेरो भगवान्। अब त्यति राम्रो मान्छेलाई भेट्न जानु छ, भोलि जस्तो भेट्न एउटा कफी सपमा लोकेसन दिएर पठाएँ मेरो भगवान्। अघिल्लो दिनदेखि मलाई निन्द्रा लागेन। भोलिपल्ट बिहान भेट्न जानु छ, आज 4 बजे 3 बजीतिर फुल्लुल फुल्लुल भएको छ। म यस्तो नराम्री त्यस्तो राम्रो मान्छेलाई भेट्न जानु छ, मेरो खुट्टामा राख्न पनि नसुहाउने खालकी रहेछ भनेर मलाई त त्यही छोडिदिएर हिँड्छ कि भन्ने डर लाई मनमा एकदम भ्रम पाली पाली निदाएँ मेरो भगवान्। भोलिपल्ट बिहानै त्यति राम्रो केटालाई भेट्न जानु छ, म पनि 10 रुपियाँको लिपस्टिक किनेको थिएँ सिँगै घसेर। 10 रुपियाँमा एउटा लिपस्टिक किनेको थिएँ हजुरको, सिँगै घसेर मेरो भगवान्। त्यसपछि एक सिसी गाजल यहाँ कानसम्म पुग्ने गरेर लाएर मेरो भगवान्, दुई चुल्ठी बाटेर, एउटा अलि माथि एउटा अलि तल बाटेर मेरो भगवान्, दुई चुल्ठी बाटेर एक पाता टिका 5-7 वटा रङका टिकाहरू निधारैभरि लाएर भेट्न भनेर गएँ मेरो भगवान्। संयोगले के भयो भने त्यो केटाभन्दा मै पहिला पुगेँ कफी सपमा, फोटो हेरिरहेको छु, कति बेला आउला त्यो मान्छे, कति बेला भेट्ला मलाई, कहिले आउला मेरो लभ भनेर पर्खेर बसेको थिएँ। फोटो हेर्दा हेर्दै फोन आयो मेरो भगवान्, नानु डल्ली कहाँ छौ भन्यो। त्यही मान्छेको फोन रहेछ। हजुरले भनिबक्सेको कफी सपमा छु नि मेरो राजा भनेर भने। कति बेला देखौँला जस्तो, कति बेला भेटौँला जस्तो भएको थियो मेरो भगवान्। त्यसपछि मेरो भगवान् अनि म त्यो मान्छे आउला भनेर पर्खेर बसिरहेको थिएँ। फोन आयो, ल है म तँलाई गाडी पार्किङ गरेर आउँछु, तिमी बस्दै गर भन्छ। अब गाडी नै लिएर आएर रहेछ भने त घुम्नै जाने गरेर आउनु पर्ने रहेछ नि मेरो भगवान्, किन कफी मात्रै खान आयो होला भन्छ यो मनले मेरो भगवान्। त्यसपछि म फोटो हेर्दै गर्दा एउटा मान्छे आएर आडैमा बस्यो। म केटा फोटो हेरिरहेको छु, हेर्नुहोस् जेरी होइन भने मलाई त। हजुर हो, कसरी चिन्नुभयो भन्दाखेरिमा, नानु तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई काली भन्ने, तिमीलाई सानी भन्ने, तिमीलाई नानी भन्ने, तिमीलाई डल्ली भन्ने, तिमीले काले भनेको, तिमीले बाबा भनेको, तिमीले मेरो राजा भने मै त हो नि भन्छ। मान्छे रहेछ 65देखि 70को बिचको मेरो भगवान्। फोटोमा त्यति राम्रो केटा, नेपालका हिरोहरू त्यति राम्रो थिएनन् भगवान्, त्यति राम्रो केटाको फोटो आयो, भेट्न आउँछ त 65-70 वर्षको बिचको बुढो आयो मेरो भगवान्। अनि त्यसपछि मलाई भेट्ने बित्तिकै हाँस्यो भगवान्। अब त्यो अगाडिको दुई तिनवटा दाँत रहन्छ, रुद्री घन्टी सर्लक्कै देख्यो त्यो मान्छेले हाँसेर मेरो भगवान्। अनि त्यसपछि तिमीलाई कुरा हुँदाखेरि मेरो यो आँखामा राख्छु जेरी भनेर भनेको थियो मेरो भगवान्। त्यसको आँखा मलाई के राख्ने, 3 पाथी चामल अड्ने खालको गढेको रहेछ मेरो भगवान्। अनि निधार पनि 32 मुजा परेको खुम्चेको फोटोबाट त्यस्तो मान्छे भेट्न आयो, त्यस्तो मान्छे मेरो भगवान्। त्यस्तो मान्छे भेट्न आइसकेपछि म अब यो मान्छेलाई कसरी छोडेर जाने होला भने पर सर्दै थिएँ। नानु के खाने भनेर हात समात्न आयो बज्या त मेरो भगवान्। अनि त्योसँग बसेर के खानु, केही पनि खानु मलाई छोडेर जान्थ्यो मेरो भगवान्। मलाई एकदम पखाला लागेको छ मेरो राजा, म एकदम पखालाले एकदम ग्रसित छु, पाइखाना गएर आउँछु, हजुर कफी भन्दै गरिबक्सेस् भनेर भागेर आएँ भगवान्। त्यसपछि त्यो आइडी पनि चलाइन, त्यो नम्बर पनि चलाइन मेरो भगवान्। फेसबुकबाट चिन्जान भयो, सधैँ बोल्न थाले, चस्मा लाएको फोटो थियो मान्छे काले काले, भेट गए मक्ख पर्दै भन्दै केटो रहेछ, आखिरीमा बाउभन्दा नि ऊ पो जेठो रहेछ, ऊ पो जेठो रहेछ। दाँत खोक्ल्या रहेछ बुढो, देख्न साथ सभा सुण्यो, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला पोखरा ओर्ले है। मेरो भगवान, भन्न खोजेको सामाजिक सञ्जालको प्रयोग गर्दा पनि संयम भएर प्रयोग गर्नुहोला। यहाँ मेरो धेरै दर्शक शुभचिन्तकहरूको अनुरोधलाई मैले नाइ भन्न नसकेर छोटो जेरी वाचनलाई यहाँहरू समक्ष प्रस्तुत गरेर बिदा हुने अनुमति चाहन्छु। मेरो भगवान।
धन्यवाद।